आनन्द वैद्य हो। म चाहिँ 79 क्रस गरेर 80मा रनिङ छु होइन। अब म चाहिँ अब यहाँ चाहिँ रिटायर्ड लाइफ भएर अब नाति नातिनीसँग खेलाएर टाइम पास गरिराखेको। अब यहाँको यो घटना भएपछि मलाई साह्रै चाहिँ दुःख लाग्यो होइन। मतलब आफ्नै सम्पत्ति आफैले बिगार्यो, जसले भए पनि जोसमा आएर बिगार्यो। अब त्यो गइसकेपछि यो प्रहरी भनेको त हाम्रो सुरक्षाको लागि पहिलेदेखि गरिराखेको, हामीलाई चाहिराखेको, हामी आपसी सद्भाव मिलाएर चाहिँ जीवन बिताइराखेकोमा प्रहरीको चाहिँ ध्वस्त भएपछि हामीलाई सहारा दिने, सुरक्षा दिने को, त्यो नाताले हामीले चाहिँ यो चाँडै बनाउनु पर्छ भनेर हामी लागिराखेको।
के के गर्नुभयो?
अब यसमा चाहिँ हामीले मात्रै होइन कि यहाँ चाहिँ वडाले चाहिँ जिम्मा लिएर हामीले चाहिँ यहाँ चाहिँ गर्ने भन्दाखेरि यहाँ चाहिँ पैसाको कुरा आयो, पैसा चाहिँ हामी दिन्न, तिमीहरूलाई जे जे चाहिन्छ त्यो हामी पैसा उठाएर हामी गर्छौँ भन्दाखेरि कसैले के गर्ने, कसै हाम्रो भागमा चाहिँ गेट बनाउने, पेन्ट गर्ने यताउता भएर जनश्रमदानकै लागि हाम्रो टोलको बासीको मान्छेहरू भेला भयो। अब त्यस्तै आज बिहान मेरो नातिहरू दुईजना आएर पनि यहाँ चाहिँ पेन्ट सेन्ट गरेर गयो। अब त्यसको कारण चाहिँ हिजो बेलुका हामी चाहिँ यहाँ श्रद्धाञ्जली सभा गरेको थियौँ हामीले। त्यसको नातामा टोलवासी बच्चाहरू सबै भेला भएको अनि मेरो नातिहरूलाई पनि प्रेरणा जाग्यो। त्योभन्दा अगाडि बाहिरको चाहिँ हेलमेल नगर्ने खालको, अब नाति भनेको एउटा +2 पढिराखेको, एउटा चाहिँ 8 क्लासको। अब बिहान आएर दुवैजनाले चाहिँ यहाँ चाहिँ काम गरेर गयो, एकछिन अगाडि गयो। अब म चाहिँ यसो चाहिँ टालटुल हेरिराख्ने, अब बुढो मान्छेले खास स्ट्रेन्थ नभएको तैपनि आएर चाहिँ यसो सक्दो चाहिँ सहयोग के भने प्रेरणा दिने काम यताउता गरिराखेको हो। हामीलाई सुरक्षा दिने नै यिनीहरू हो होइन। भोलि चाहिँ हामीलाई चाहिँ के पर्यो भने अहिले चाहिँ जुन जेलबाट जुन भागेकोहरू छ त्यत्रो चाहिँ बाहिर छ। अब त्यो हाम्रो कहाँ चाहिँ राति 2 बजे चाहिँ आवाज आउँछ, यसो हेऱ्यो भाग्छ, त्यस्तो आइरहेछ। अब उसलाई हामीले कहाँ रिपोर्ट गर्ने, त्यो हिसाबले चाँडै यो चाहिँ सेटअप भएर अनि उनीहरूलाईबाट हामीलाई हाम्रो आफ्नो स्वार्थको लागि हामीले यो बनाउनु परेको। आफ्नो सुरक्षाको लागि चाहिँ प्रहरीको साथ नभइकन हुनै हुँदैन। तपाईँ जति मेलमिलाप होस्, भोलि कथम कदाचित केही ठुलो घटना भयो भने हामीलाई चाहिने प्रहरी नै हो। त्यो प्रहरी मेरो साथी भने जुन नारा हो त्यो चाहिँ एक दुईजनाले गलत चाहिँ गरेर बदनाम गर्यो, तर साँच्चै भन्यो सबै चाहिँ तिरबाट दुवैतिरबाट हुनुपर्छ। पब्लिकले पनि चाहिँ प्रहरीलाई साथ दिनुपर्छ, पब्लिकले पनि जनतासँग सहभागिताले चाहिँ अगाडि बढ्नुपर्छ।
मेरो नाम लक्की प्रधान, म हरसिद्धिवासी। यो हाम्रो गेटको अगाडि नै यो पुलिस चौकी अब के भनौँ यस्तो अवस्थामा देख्न पर्यो। अब विगत 20 वर्षदेखि म यहीँ बस्दै आएको। अहिले चौकीको हालत देख्दाखेरि धेरै दुःख लागेर हामी स्थानीय बासिन्दाहरू मिलेर अब के गर्न सकिन्छ, चौकीलाई छिटोभन्दा छिटो दसैँको मुखमा पुलिसहरूको हाम्रो दाजुभाइको मुखमा पनि मुहारमा पनि हाँसो देख्न पाऊँ भनेर हामी सबै लागि परेका छौँ। हाम्रो वडा अध्यक्षज्यूहरू, टोलवासीहरू होइन, हरेक समूहहरू मिलेर यो सरसफाइ सुरु गर्नुभयो। उहाँहरूले रङरोगन पनि गर्नुभयो। अब भित्रको भवन पनि अलि जीर्ण नै छ होइन, भूकम्प आउँदाखेरि पनि अलि बिग्रेको, त्यसलाई अब टेकुवा दिएर स्थानीय हाम्रो राजेन्द्रजी, वीरेन्द्रजी, वडा अध्यक्षज्यूले अघि बिहान भन्नुभयो अनुसारले बनाउँदै क्रममै छ। अब ग्रिल बनाउने भाइले ग्रिल, कसैले गेट बनाइदिनु भयो, कोही यहाँ पछाडिको समूहले म ढोका बनाइदिन्छु भने म रङ हालिदिन्छु भन्नुभयो। हरेकजना आइराख्नु भएको छ। यसै गरिकन अब हरेक ठाउँबाट हरेक देशवासी आउनुहोस्, म सबैलाई आह्वान गर्छु। यो भनेको सबै हाम्रै दुःख हो होइन। त्यही भएको हुनाले यसमा तमासा नहेरौँ, यो भोलि जसलाई पनि पर्न सक्छ। पुलिसलाई यस्तो पर्छ भने हामीले सोचेको थियौँ, थिएन नि। राष्ट्रको सबैभन्दा बलियो शक्ति पुलिस हामीले मान्थ्यौँ। उहाँहरू देखेपछि हामी 3 कोसदेखि नै टाढा भाग्ने मान्छे आज उहाँहरूको बिचल्ली देखेर दुःख लाग्यो। त्यही भएर सबैजना मिलेर हामी सहयोग गरौँ भनेर अब उहाँहरूले हामीलाई लिस्ट दिनुभएको छ। अब कुनै समूहले के गर्ने, कुनै समूहले के गर्ने, यहाँ धेरैवटा हाउसिङहरू छन्। कुनै हाउसिङले चाहिँ नि तपाईँको यहाँको चाहिने सामग्रीहरू, टेबल चेयर सबै दिन्छु भनेर उहाँहरू आउनुभयो। कसैले के मलाई चाहिँ नि सम्पूर्ण खाना पकाउने बर्तन भाँडादेखि लिएर सबै भन्नुभएको छ। त्यो मात्र दिएर भएन, उहाँहरूलाई राम्रो निन्दा परेन भने उहाँले खाएर मात्र भएन नि, उहाँलाई आरामको लागि अब खाटहरू पनि सबै जलेको अवस्था केही छैन। उहाँलाई लाउने एउटा भित्रको लुगा पनि छैन, उहाँहरूको जुत्ता एउटा पनि छैन। हेर्नुहोस्, यस्तो त कसैले पनि नहेर, हामी मानव हो भाइ, हामी दानव होइन नि। त्यही भएको हुनाले कसैले पनि यस्तो चाहिँ काम नगरौँ। आइन्दादेखि हामीले पाठ सिक्यौँ। अब चाहिँ यो गरेर कसले दुःख पायो? हामी नेपाली नै दुःख पायो होइन, हामी कुनै स्पेसबाट कुनै चन्द्रबाट आएको मान्छे त होइन नि, सबैले दुःख पायो। उहाँहरूको दुःख पनि हेर्न एकदमै गाह्रो। अब हामी चाहिँ नि अब म्याट्रेसहरू पनि यहीँ नजिकै भाइ हुनुहुन्छ, उहाँले सबै म्याट्रेसहरू सबै बनाइदिन्छौँ, तकियादेखि सबै, अब ब्ल्याङ्केट हामी सबै उहाँलाई सुत्नलाई पनि सामान चाहियो। यो सक्दो भोलिसम्ममै हामी हस्तान्तरण गर्नेछौँ। यो हामी माउन्ट भ्यू रेजिडेन्सी, म अहिले फर्स्ट फेजमा बस्छु, फर्स्ट फेज सेकेन्ड फेजले पनि गर्नुहुन्छ र स्थानीय सबैले गरिरहनु भएको छ। सबैलाई एकदम धन्यवाद। अरू पनि आइदिनुहोस् हरेक ठाउँमा, यहाँ मात्रै हरिसिद्धिमा मात्रै होइन, हरेक ठाउँमा हरेक जनताहरू आउनुहोस्। हजुरको घरमा बढी भएको सामान, राम्रो अवस्थाको सामान होइन, हामी दिने भन्दैमा जे पाइदिए नदिउँ, राम्रो अवस्थाको हाम्रै चौकी हो, हेर्न लायकको बनाऊ। सबैलाई विनम्र अनुरोध छ।
चाहिँ साधुराम महर्जन हो। म चाहिँ यो ललितपुर वडा नम्बर हरसिद्धि 28 वडाको हो। अनि हाल चाहिँ म लगनखेलमा बस्छु। 27 गते हामीले हरसिद्धिको हाम्रो देउताहरू अनि वडा अध्यक्षहरू सबै बसेर चाहिँ छलफल गरेर यहाँको प्रहरीले जुन तरिकाले हरसिद्धिवासीहरूलाई चाहिँ जुन सहयोग दिइराख्नु भएको छ त्यो सहयोग अनुसारले नै सम्पूर्ण यहाँको स्थानीयवासीहरूले चाहिँ उहाँहरूलाई सहयोग गर्नको लागि हाम्रो प्रहरी ज्यूहरूले चाहिँ के भन्नुभएको छ भने यो अहिले दसैँ आउनु भएको छ, दसैँ आउनु लागेको छ, अहिले सबैतिर चोरहरू लुटेराहरू चाहिँ अहिले बिगबिगी छन्। त यो अहिले पनि हरसिद्धिमा हामीले राति चाहिँ दुई टिम गरेर 12 बजे 1 बजेसम्म एउटा टिम अनि त्यसपछि बिहान 6 बजेसम्मको एउटा टिम गरेर अहिले पनि हामी टिम तयार छ त्यहाँ। त्यसको लागि अजय महर्जन, उहाँ पनि पत्रकार नै हुनुहुन्छ, उहाँले चाहिँ तयार गर्नुभएको छ। अनि यो जुन प्रहरी चौकीको लागि चाहिँ हाम्रो मिनबहादुर अनि सही साहबले चाहिँ हामीलाई यो दसैँमा शान्ति सुरक्षा दिनको लागि यो चौकी एकदम आवश्यक छ। समातेपछि होइन कहाँ बुझाउने त, त्यो बुझाउनुको लागि त यो पुलिस चौकी त हामीलाई एकदम आवश्यक छ। त्यसकारण पनि हामीले यो 2 दिनमा चाहिँ यो तयार गर्छु भनेर हाम्रो यहाँ हरसिद्धिको सम्पूर्ण दाजुभाइ समूहहरू सबै मिलेर एकजनाले एउटा रङको जिम्मेवारी, एकजनाले प्लास्टर गर्नेको जिम्मेवारी, एकजनाले झ्याल ढोकाको जिम्मेवारी, यसरी चाहिँ कसैले टोयलेटको जिम्मेवारी अनि गेट बनाउने जिम्मेवारी, यो गेटमा रङ राख्ने जिम्मेवारी छ नि। यो हरसिद्धिको सम्पूर्ण जनसमुदायले चाहिँ यो एकदम हिजोको दिन त यहाँ मलाई पनि सेवा पाऊँ, मलाई पनि यो सेवा देऊ। एकजना त रिसाएरै गयो सेवा उसलाई दिन नसकेर। अध्यक्षज्यूसँग मैले पहिला भनिरहेको थिएँ अनि ऊ आउनु ढिला भयो, त्यसपछि जो पहिला थियो उहाँलाई दिएर पठाइदियो क्या। आएर फेरि उहाँले रिक्वेस्ट गरेर ल म यो गेट दुईवटा बनाउने मेरो जिम्मेवारी हो, यसको कति पैसा पर्ने हो भनेर त्यो भन्नुभयो। अनि आज आएर चाहिँ हाम्रो यहाँको यहाँ ट्याङ्की पानी छ नि राख्ने ट्याङ्की, त्यो चारबाट पनि आज आएर तुरन्तै पठाइदिनु भयो। अब हामीलाई पठाउनु त पठायो, यहाँ बस्दाखेरि टोयलेट खै, पिसाब गर्ने ठाउँ कहाँ जाने, पानी खै, अनि एउटा अफिस छिटोभन्दा छिटो चाहिँ अफिस तयारी हुनु पर्यो। यहाँ आउँदाखेरि यहाँ बस्दा छलफल गर्नुको लागि चाहियो भनेर अहिले हामी चाहिँ मतलब बिहानदेखि बेलुकासम्म चाहिँ लागिरहेको छु। मतलब यसमा यति खुसी छु पनि सबै यो टोलवासीहरू, यहाँको स्थानीयवासी बिहान बच्चादेखि आएर जेएनजीहरू आएर पनि रङ राखेर जानुभएको छ यहाँ। अनि कोही यहाँ टोलवासीहरूले चाहिँ थर्मोसमा चिया बिस्कुट लिएर आउनुभएको छ। मतलब यो हामीलाई कतिको आवश्यक छ भन्ने कुरा यहाँको बच्चाहरूले देखाइरहेको छ क्या। यहाँको उहाँ हाम्रो वृद्ध बाहरूले देखाइराख्नु भएको छ भने मलाई पनि घर जानै मन लागिरहेको छैन। यहाँ बिहान 7 बजेदेखि म 7 बजेसम्म चाहिँ बसेर यो छिटो सकाउनु पर्छ भन्ने चाहिँ लागिरहेको छु। किनभने चाडपर्वमा झगडा पनि हुन्छ अनि आजकलको यो जुन तरिकाले चाहिँ आग लागि जर्नी भएको छ, टोल टोलमै मान्छेहरू लुटपाट मचिरहेको छ, त्यसको लागि पनि यो पुलिस चौकी निकै नै आवश्यक छ। हामीले त त्यो गर्नै सक्दैन नि त, उहाँहरू बिना त गर्नै सक्दैन। पुरा यो रङ, यो पुरा रङ हाल्नलाई जिम्मेवारी दिएको छ।
अनि त्यसको चाहिँ सोलुसन समाजले जिम्मा लिएको छ। अनि यसमा चाहिँ यो रङ हाल्नको लागि चाहिँ स्थानीय व्यक्तिहरू ब्रुस लिएर आउनुहुन्छ अनि उहाँलाई रङ राख्न दिने क्या। घरगएको छ, यो टोयलेट जम्मै बिग्रिएको छ। यो आजैबाट चाहिँ यति तयार भइसकेको छ यो ट्याङ्कीहरू। अनि अब यो यिनीहरूमा एक कोट रङ भइसकेको छ, यहाँ पनि रङ भइसकेको छ एक कोट। अब यसमा चाहिँ बस्न लायक भइसकेको छ। ढोकासोका राखिसकेपछि यहाँ टोयलेटहरू जम्मै बिग्रेको, अहिले पनि बिग्रेको छ। यो सबै फोरेको, ल आगो लगाइदिएको हो यो सबै। हरसिद्धिको छ नि, प्रहरी चौकीबाट नै थाहा हुन्छ कि अरू ठाउँमा के भयो थाहा भएन, तर यो हरसिद्धिमा चाहिँ जुन दिन आगो लाग्यो त्यसपछि चाहिँ स्थानीयको मान्छेहरू कमिटी बसेर एउटा कमिटी नै खडा गरेर यो छिटो बनाउनु पर्छ, यो हामीले नै बनाउनु पर्छ भन्ने चाहिँ यो चाहिँ सबैमा चाहिँ जनचेतना आएको छ। यहाँको बसोबासको चाहिँ यहाँ जति आग लागिसकेपछि यो क्यान्सर हस्पिटल उहाँले त्यहाँ ठाउँ दिएको छ अनि क्यान्सर हस्पिटलले नै उहाँहरूलाई चाहिँ खाना दिइरहेको छ अहिले।